पौषमा बजेट छुट्याएर मैले उपाध्यक्षज्यूको घरमा खाना खाँदै गरेको फोटो राखेर उहाँको घरमा ट्याङ्की देखेँ। त्यो ट्याङ्की आउने गरी मेरो आफ्नो फोटो खिचेर मैले यो एक घर एक ट्याङ्की कार्यक्रम सुरु भयो भनेको थिएँ। त्यो पुस, माघ, फागुन, चैत, वैशाख, जेठ 6 महिना लाग्यो। अब राज्यको अवस्था यस्तो छ, नीति बनाए, बजेट छुट्याए, अब काम गर्न ढिलो भयो। यसका केही प्राविधिक पक्षहरू पनि थियो, तपाईँहरूलाई थाहा छ। यो एक घर एक ट्याङ्की वितरण गर्दाखेरि प्रश्न उठाउलान् कि 5000 घरधुरी छ, अध्यक्षले 10 लाख बजेट सुनिश्चित गर्नुभयो, अनि 200 वटा ट्याङ्की पनि आउँदैन, के गरी वितरण गर्ने भनेर कौतूहलता भयो। यो विषयमा मैले पहिल्यै प्रश्न पारिसकेको छु, आज पनि थप कुरा गरौँला। अब यो सूचना तपाईँहरूले पढ्नुभयो होला, पालिकाको आधिकारिक पेजमा छ, साथीहरूले सेयर गरिरहनु भएको छ, मैले सेयर गरेको छु। सबैभन्दा पहिला यो सूचना आधिकारिक पेजमा आयो। सबै राजनीतिक दलका नेताहरूले यो जनतालाई सेयर गरिदिनुहोस्, सबै नेताहरूले, सबै जनप्रतिनिधिले। 5000वटा निवेदन आयो भने के गर्ने भन्ने कुरा पनि छ मेरो, त्यसमा मसँग त्यसको उपचार छ। यो सूचनामा एकदम स्पष्टसँग लेखिया छ, 100% अनुदान हो। 500 लिटर क्षमताको प्लास्टिकको ट्याङ्की वितरण गरिने हुँदा इच्छुक आवेदकहरूले सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र, आज 3 दिन भयो, निवेदन 6 महिना अगाडि नै आछ, तर फेरि अब 3 महिना 4 गते, असारको 4 गतेसम्म सम्बन्धित वडा कार्यालयको अनुसूची 1 बमोजिमको निवेदन पेश हुनु अनुरोध गरिन्छ भनिएको छ है। शब्दमा ध्यान दिनु पर्यो। यो काम सरकारी बजेटलाई खर्च गर्दा विधि पुर्याउनु पर्यो, रीत पुर्याउनु पर्यो, कानुन सम्मत हुनु पर्यो। भोलि लेखा परीक्षण हुँदा उसले प्रश्न गर्छ, व्यक्तिलाई दिने भनेपछि आफ्नो मान्छे छानेर दिने पो हो कि अनियमितता पो गर्ने हो कि किनेर बिल मात्रै पेश गरेर खाने पो हो कि पक्षपात गर्ने हो कि, यति धेरै कुराहरू हुने हुनाले यस्तो काम गर्दा ध्यान दिनुपर्छ। गत वर्ष जनतासँग अध्यक्ष कार्यक्रम भनेर वृद्ध वृद्धा भेट्नको लागि म गाउँ जानको लागि एउटा कार्यक्रम राखेको, 212 जनालाई एउटा ब्ल्याङ्केट दिने गरी कार्यक्रम बन्यो। उपाध्यक्षज्यू लगायत नेताहरू पनि, वडाज्यूहरू पनि हामी घर घर गयौँ, हामी बिरामी पनि भयौँ। जम्मा 5 लाखको बजेट मले पले प्रश्न उठायो, मान्छेले उजुरिहाले। झन्डै 200 घरमा त म पुगिनँ, 180 घर जतिमा म आफै पुगेँ, वृद्ध बाआमालाई भेटेँ, उहाँहरूको मार्काहरू बुझेँ। तपाईँहरूले देश विदेशमा बस्नेले पनि देख्नुभयो, त्यहाँ उजुर पर्यो। उजुर परेर के हुन पर्छ लोकतन्त्रमा। यो ट्याङ्की पनि घर घरमा दिने, झन् यो त पहिला 4100मा किनेको वडा नम्बर 6 मा वितरण गर्दा हामीले, अब अहिले मूल्य बढ्या छ भन्छ, कति पैसा पर्ने हो थाहा छैन, 5,000 पनि पर्न सक्छ। मैले चुनावको बेलामा भिरपानीको त्यो सुक्खा ठाउँमा भलाखर्कमा जाँदा त्यहाँ नेताहरूले पनि भन्नुभयो, यो क्षेत्रको जनता गरिब पनि छन्, पानीको एकदम अभाव छ, कोसीको पानी लिफ्टिङ गर्दा कहिलेकाहीँ मोटर चल्दैन, पानी राख्नको लागि 1000 लिटरको ट्याङ्की दिने भन्ने कुरा भएपछि कालो ट्याङ्की, ट्याङ्की पनि कालो भनिएको थियो, मैले बोलेको थिएँ। पछि कतिसँग छ कतिसँग छैन यसलाई वैज्ञानिक कुरा गर्दै जाँदा खाँडदेवी गाउँपालिकामा एउटा 500 लिटरको पनि ट्याङ्की नभएको घर नहोस्, एक घर एक धाराको नीति त्यो पुर्याउनु पर्ने दायित्व भन्छन्। पानी खाइरहेछन् साथीहरूले, जनताले। अब शुद्ध पिउने पानीलाई के गर्ने भनेर मेरो चिन्ता छ। विद्यालयमा चाहिँ मैले शुद्ध पिउने पानी प्युरिफाइड मेसिन वितरण गर्दैछु, कार्यक्रम बनिसकेका छ। विद्यार्थीहरूले शुद्ध पिउने पानी खाएपछि उनीहरू ठुलो भएपछि उसले पिउने पानी प्रशोधित पानी खाने छैन भन्ने मेरो विश्वास छ। त्यो म नानीहरूलाई स्कुलमा सिकाउन खोज्दैछु, आदत बन्ने छ।
हामी धेरै सचेत मानिसहरू अहिले घरकै पानी खाँदा पनि पानी शुद्ध छ कि छैन चेक गर्ने, उमालेर खाने आदि गर्छौँ, अथवा किनेर त्यो बोतलकै पानी पनि खान्छौँ। कतिले गाउँमा पनि युरोगार्ड मेसिनहरू राख्न थालेका छौँ। अब ठ्याक्कै विषयमा जाउँ। कालो ट्याङ्की, के अरे प्लास्टिकको ट्याङ्की, यो एक घर एक पानी ट्याङ्कीको सूचना असारको 4 गते अन्तिम मिति छ। निवेदन तपाईँहरूले जहाँ दिए पनि पाउनुहुन्छ, तर वडाको सिफारिस अनिवार्य गरिएको छ। अब यो ट्याङ्कीलाई नागरिकताको प्रमाणपत्र प्रतिलिपि र जग्गा धनी पूर्जा पनि मागिएको छ। अब वडा अध्यक्षज्यूहरूले सिफारिस गर्नुहुनेछ, वडा कार्यालयले सिफारिस गर्नुहुनेछ। झुकाएर सिफारिस गर्यो भने सबैलाई कारवाही हुनेछ, झुकाएर सिफारिस नगरिदिनु होला। त्यो घरमा आजसम्म एउटा पनि पानी ट्याङ्की उहाँहरूले किन्न सक्नु भएको छैन भने उहाँहरू योग्य हुनुहुन्छ। धेरै माग भयो भने विपन्नलाई प्राथमिकता दिइनेछ। अहिलेसम्म ट्याङ्की हुँदै नभएको घर छ भने, किन्नै नचाहेको, आर्थिक रूपमा सम्पन्न, रोजगारी हुँदाहुँदै, पेसा व्यवसाय हुँदाहुँदै, दुईजनाको वृद्ध भत्ता आउँदा आउँदा पनि नकिनेको, छोरा सहरमा छ, छोरीको काम छ, उहाँहरूले चासो नराखेको हो भने छुट्टै कुरा, त्यो वडा अध्यक्षज्यूले सिफारिस गर्नुहोला। यो जनता खुसी पार्ने कार्यक्रम होइन। फाँडेदेवी गाउँपालिकालाई कम्तीमा पिउने पानी राख्ने, सङ्कलन गर्ने ट्याङ्की नभएको घर नहोस् भनेर त्यो उन्मूलन गर्न खोजेको हुनाले सबै योग्य हुनुहुन्छ। अहिले किन्ने पैसाले जति पुग्छ, जो योग्य हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ, वडाको सिफारिस भइसकेपछि असारमा बजेट सुनिश्चित हुनेछ।